प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई जय मसीह। प्रिय दर्शकहरू, आज तपाईहरूको बीचमा आज विशेष जानकारी साथसाथै परमेश्वरको वचनबाट यो जानकारीको बारेमा केन्द्रित रहेर केही कुरा भन्दैछु। आज अप्रिल फर्स्टलाई अप्रिल फुल्स डे भनेर पनि संसारभरि मनाउँछन्। यो अप्रिल फर्स्टलाई अप्रिल फुल फुल्ने दिन पनि भन्छन्। र विशेष गरी यो अप्रिल फर्स्टको बारेमा मैले 7-8 कक्षामा पढ्दा गाउँमा नै थाहा पाएको थिएँ। एकजना हाम्रो गाउँको भतिज पढ्नेले गाउँमा अप्रिल फर्स्टको बारेमा हामीलाई जानकारी दिनुभयो र उहाँले के गर्नुभयो भने अप्रिल फर्स्टको दिन यो 2000 नहुँदै अर्थात् यो 1993 तिर भन्दा पहिले 1999 तिरको कुरा हो। उहाँले अप्रिल फर्स्टको दिन कसैलाई तिम्रो आमाले घट्टमा बोलाएको छ भनेर घट्ट पठायो। अनि घट्ट गएको त आमा घट्टमै छैन। अनि त्यसै गरी कसैलाई त्यो माथि खर काट्ने ठाउँतिर तिम्रो आमाले यो खर लिने ठाउँमा आइजा भनेर बोलाएछ भनेर बोलाएछ। अनि कसलाई कता कसलाई कता बोलाएपछि त्यो दिन बेलुका गाउँभरि एकदमै हाँसो उठ्यो र धेरैजना बिचरा धेरै गरेर कुदाकुद गरेर छिटै आइजा, को बिरामी भएको छ भनेर पनि पठायो। यो पठाउँदाखेरि बेलुकातिर एकदम हाँसो भयो। किन यस्तो गरेको त साथी भनेर भन्दाखेरि आज त अप्रिल फर्स्ट हो, फुल्स डे, यो अप्रिल फुल फुल्ने दिन झुट बोल्दा नि हुन्छ, हँसाउनलाई, जोक गर्नलाई, कमेडी गर्नलाई मैले यस्तो गरेको हो भनेर उहाँले टारेपछि हामीले थाहा पायौँ कि अप्रिल फर्स्टमा चाहिँ अलिकति जोक्स, अलिकति झुट र अलिकति दुःख दिँदा नि केही नहुँदैन रहेछ भनेर त्यो कुरा बुझेका थियौँ। र अब वास्तवमा यो अप्रिल फर्स्टलाई यो अप्रिल फुल्स डे भनेर विशेष गरी यो युकेबाट सुरु भएको रहेछ। र यो त्यहीका यो विशेष गरी यो क्रिस्चियन कल्चरबाटै सुरु भयो। तर वास्तवमा यो अप्रिल फुल्स यस्तो जोक गर्ने, झुट बोल्ने कुरा त बाइबलमा छैन। तर वास्तवमा यो यस्तो समाजमा, हाम्रो जस्तो नेपाली समाजमा झुट बोल्नु यस्तो कुरा त सिम्पल हो, तर क्रिस्चियन समाजमा यस्तो कुरा झुट बोल्ने कुरा अनि नचाहिने कुरा गरेर जोक गर्ने कुरा अलिकति नसुहाउने कुरा पनि हुन्छ। तर त्यो ठाउँको लागि यो कुरा, यो कल्चर अलि युनिक भयो, झुट नबोल्ने ठाउँ परिस्थितिको लागि। तसर्थ यो कल्चर अहिले संसारभरि पुगेको छ र आज पनि कतिजना मानिसहरू अप्रिल फर्स्ट हो, अप्रिल फुल फुल्ने दिन हो भनेर कतिजनालाई झुक्याइराख्नु भएको छ होला। वास्तवमा यो कतिजनाले यसो गर्दाखेरि यस्ता धेरै नमिठो दुःख पनि पाउँछन्, नहुने दुःख पनि पाउँछन्। तसर्थ यस्तो कुरा गर्नुहुन्छ कि गर्नु हुँदैन भन्ने कुरामा यो विशेष गरी म यो झुट बोल्ने कुरा, नचाहिने कुराको हाँसोको बनाउने कुरा बिब्लिकल हो कि भन्ने हो कि होइन भन्ने कुरा म बाइबलका विभिन्न खण्डबाट हेर्दैछु र तपाईँहरूलाई सुनाउँदैछु। प्रियहरू, विशेष गरी साम 36:3 भन्दछ, भजन सङ्ग्रह 36:3 the words of their mouth are wicked and deceitful, they fail to act wisely or do good. अब मान्छेहरू उनीहरूको मुखबाट दुष्ट र खराब कुरा मात्र बोल्छन् र उनीहरू बुद्धिमान र असल कुरा गर्न पछि परेका छन्। यस्तै कारण पनि अहिले संसारमा यस्तो भइरहेको छ। अनि त्यसै गरी यो भजन सङ्ग्रह 101:7 भन्छ, no one who practice deceit will dwell in my house, no one who speak falsely will stand in my presence. जो मान्छे झुट बोल्छ ऊ चाहिँ मेरो मण्डलीमा अर्थात् मेरो घरमा प्रवेश हुने छैन र जो मान्छे चाहिँ के अरे झुट बोल्छ ऊ चाहिँ मेरो उपस्थितिमा रहने छैन भनेर परमेश्वरको वचनले भन्दछ। तसर्थ पनि यो भजन सङ्ग्रह 120:2 पनि भन्छ, save me Lord from lying lips and from deceitful tongues. प्रभु मलाई झुट बोल्ने ओठ र दुष्ट कुरा गर्ने जिब्रोबाट बचाउनुहोस् भनेर परमेश्वरको वचनले भन्दछ। अनि त्यसै गरी हामी यहाँ रोमन 3:13 पनि हेर्दछौँ कि their throats are open graves, their tongues practice deceit.
The poison of vipers is on their lips. उनीहरूको ओठमा एकदमै नराम्रो कुरा छ, अर्थात् झुट कुरा, फटा कुरा, छकाउने कुरा रहेको हुन्छ भन्छ है। र अनि हितोपदेश 12:5 पनि के भन्छ भने the plans of the righteous are just, but the advice of the wicked is deceitful. अब धर्मीजनको योजना र धर्मीजनको सल्लाह एकदमै मनपर्ने हुन्छ, तर दुष्टको चाहिँ एकदम छली हुन्छ भनेर भन्दछ। र अर्को कुरा हितोपदेश 12:17 भन्छ, an honest witness tell the truth but a false witness tells lies. अब एउटा इमान्दार परमेश्वरको साक्षीले सत्य कुरा मात्र बोल्छ र के अरे गलत साक्षीले चाहिँ झुट कुरा मात्र बोल्छ भनेर हितोपदेश 12:17 पनि भनिराखेको छ। अनि यो कुराबाट हामी थाहा पाउँछ कि दुष्ट कुरा, झुट कुरा, छल कपटले भरिएकै कुरा दुष्ट ओठबाट आउँछ। र यस्तो गलत कुरा, गलत के भन्छ एउटा कल्चर भन्नुहोस्, गलत संस्कारलाई हामीले प्र्याक्टिस गर्नु हुँदैन, यो मान्यता गर्नु हुँदैन। र अहिले यो अप्रिल फर्स्ट डे हो भनेर कतिजना मान्छेलाई नचाहिने कुरा तपाईँले सोसल मिडियाबाट पठाइदिनु भयो भने जसले पत्याउँछन् उनीहरूले दुःख पनि पाउँछन्, उनीहरूले निराश पनि बनाउन सक्छ। तसर्थ यस्तो दुष्ट कुरा बोल्नु उपयुक्त समय होइन प्रियहरू। The wisdom of the prudent is to give through their ways, but the folly of the fools is deception. Deception भने ठग्ने काम, झुट बोल्ने काम दुष्टबाट आउँछ। अब यहाँनिर हितोपदेश 19:9 यो भन्छ कि a false witness will not go unpunished and whoever pours out lies will perish. जो दुष्ट कुरा बोल्दछन् उनीहरू नाश हुनेछन् र जो के अरे झुटो साक्षी दिन्छन् उनीहरूले दण्ड पाउने नै छन् भनेर यो हितोपदेश 19:9 पनि भन्दछ। अनि त्यसै गरी हितोपदेश 20:17 भन्छ, food gained by fraud feeds sweets, but one ends up with a mouth full of grape. अब दुष्टद्वारा कमाएको एउटा मिठो हुन्छ, छलकपट गरेर खाएको खानाको स्वाद एकछिन मिठो हुन्छ, तर त्यो चाहिँ चियान जस्तै हो भनेर यहाँ भन्दछ। अनि त्यसै गरी हामी हितोपदेश 24:28 पनि एउटा पद छ कि do not testify against your neighbour without cause, would you use your lips to mislead. तिमीहरूको ओठ गलत कुरामा अगुवाई गर्नको लागि दुरुपयोग नगर, तिम्रो ओठ चाहिँ राम्रो कुराको लागि प्रयोग गर भन्छ। र जसरी हामी याकुबको पुस्तकमा पढ्दछौँ, याकुबले भन्दछ एउटै ओठबाट दुष्ट कुरा र असल कुरा निस्किन सक्दैन, हामीले चाहिँ असल कुरा निकाल्नुपर्छ, बोलीमा शक्ति हुन्छ भनेर याकुबको पुस्तकमा प्रष्टसँग लेखेको छ प्रियहरू। तसर्थ प्रियहरू, अनि दोस्रो तिमोथी 3:13 पनि भन्छ, while evil doers and impostors will go from bad to worse, deceiving and being deceived. ठगहरू ठगिँदै जान्छन्, अझ गलत काम गर्दै जान्छन्, तर धर्मीजनले यो गर्न सुहाउँदैन प्रियहरू। र हामी थुप्रै ठाउँमा यो बाइबलका थुप्रै ठाउँमा झुट नबोल, तिम्रो ओठले छलकपट नबोलोस्, नगरोस् भनेर थुप्रै ठाउँमा लेखिएको छ। र परमेश्वरको दश आज्ञामा एउटा छ कि तिमी चाहिँ झुट कुरा नबोल, झुटो गवाही नदिऊ भनेर त्यहाँ वचनमा पनि लेखिएको छ। तसर्थ प्रियहरू, आज अप्रिल फर्स्ट हो भनेर तपाईँ कसैलाई झुक्याउँदै हुनुहुन्छ, कसैलाई तपाईँ झुट बोल्दै हुनुहुन्छ भने यस्तो कुरा तपाईँको मुखबाट नहोस्। र भजन सङ्ग्रह 110:7 भने चाहिँ his mouth is full of lies and threats, troubles and evils are under his tongues. उसको मुख दुष्ट कुरा र धम्केको कुराले भरिएको हुन्छ दुष्ट मानिसको, तर धर्मीजनले चाहिँ यस्तो कुरा गर्न सुहाउँदैन भनेर परमेश्वरको वचनले भन्दछ। अनि त्यसै गरी यो भजन सङ्ग्रह 5:6 भन्छ, you destroy those who tell lies. तपाईँले चाहिँ त्यो झुट कुरा बोल्नेलाई नाश गर्नुहुन्छ। परमेश्वरले दुष्ट कुरा बोल्नेलाई नाश गर्नुहुन्छ भने किन हामी झुट कुरा, छलकपटका कुरा बोल्नु त हामी त जे हो हो, परमेश्वरको वचनले भन्दछ याकूब 5:12 हुनुपर्छ, तिमीहरूको बोली हो चाहिँ हो होस्, होइन चाहिँ होइन होस्, त्योभन्दा बढी हो भने त्यो दुष्टबाट आउँछ भन्छ, होइन? र तसर्थ प्रियहरू, यस्तो दुष्ट कुरा, छलकपट कुरा गर्ने कुरालाई बाइबलले अनुमति दिँदैन भने यो गलत संस्कार जुनसुकै ठाउँबाट उत्पन्न भएको भए पनि यो कुरा हामीले त्याग्नुपर्छ। यस्ता कुराको पछि लाग्नु हुँदैन, यस्तो कुराको प्र्याक्टिस गर्नु पनि हुँदैन। र यहाँ चाहिँ सेकेन्ड कोरिन्थियन्स 11:13 भन्छ, for such peoples are full false apostles, deceitful workers, masquerading as a apostle of Christ. So यो दोस्रो कोरिन्थी 11:13 चाहिँ के भन्छ भने कतिपय झुटा क्रिस्चियनहरूले मै ख्रिस्ट हो पनि भन्छन्, मै एपोस्टल हो पनि हुन्छ, तर नभएको कुरा मै हो भनेर झुकाउँदै थिए। र यो उनीहरूको लागि यस्तो अप्रिल फुल त दिँदैन, होइन? तर यो कुरा बिब्लिकल होइन प्रियहरू। अनि त्यसै गरी हामी पहिलो पत्रुस 2:22 हेऱ्यौँ भने he committed no sin and no deceit was found in his mouth. प्रभु येशू ख्रिस्टको मुखमा कुनै छल थिएन, कुनै उहाँको मुखमा झुट पाएन, उहाँले कुनै कुरा गलत कुरा बोल्नै भएन भने हामी उहाँको चेला हौँ, हामी उहाँकै भनेको अनुसार गर्नुपर्छ प्रियहरू। र अनि पहिलो पत्रुस 2:1 पनि भन्छ, therefore rid yourselves of malice and all deceit, hypocrisy, envy and slander of every kind. तिम्रो मुखमा कुनै किसिमको यस्तो झुट कुरा नहोस्, कुनै ठगेको कुरा नहोस्, कुनै एउटा पाखण्डीपन नहोस् भनेर यो परमेश्वरको वचनले भन्दछ। तसर्थ प्रिय दर्शकहरू, तपाईँहरू जतिजना यो जयमसी टिभीलाई हेरिरहनु भएको छ, चाहे तपाईँ विश्वासमा हुनुहोस् चाहे तपाईँ विश्वासमा नहुनुहोस्, कसैले पनि एकछिनको जोक गरेर एकछिन झुटो बोलेर फाइदा गर्ने, अरूलाई दुःख दिने काम नगर्नुहोस्। यस्तो गर्दा तपाईँलाई परमेश्वरको न्याय, परमेश्वरको दण्डमा तपाईँ अझ झाकिनुहुनेछ। त्यसो नगर्नुहोस्। बरु तपाईँ र हामीले गर्नुपर्ने कुरा भनेको के हो भने हामीले त परमेश्वरमा भएर असल कुरा गर्नुपर्छ, खराब कुरा गर्नु हुँदैन। र जुनसुकै ठाउँबाट यस्तो गलत संस्कार, चलन, प्रवृत्ति आए तापनि यस्तो कुरालाई हामीले मान्यता दिनु हुँदैन। र प्रस्थान 20:26 के भन्छ भने you shall not bear false witness against your neighbour. तिमीले चाहिँ आफ्नो छिमेकीको विरुद्धमा झुटो साक्षी नदेऊ। बाइबलले नदेऊ, नगर, नबोल भनेको कुरा बोल्नलाई हामीलाई अनुमति छैन। प्रस्थान 20:26 त्यही भन्छ। अनि त्यसै गरी व्यवस्था 5:20 भन्छ, you shall not bear false witness against your neighbour. यहाँ पनि त्यही भन्छ, तिम्रो छिमेकीको विरुद्धमा झुटो गवाही नदेऊ। र थुप्रै ठाउँमा जब हामी देख्दछौँ उत्पत्तिको पुस्तकमा दुष्ट शैतानले मान्छेलाई फसाउनको लागि उसले बोल्यो कि ए तिमी मर्ने छैनौ, परमेश्वरले मर्ने छौ भनेको छ भन्नुभयो, तर दुष्ट शैतानले कसरी छक्कायो, तिमी मर्ने छैनौ, तिमी त झन् बुद्धिमान हुनेछौ, तिम्रो आँखा खुल्नेछौ भनेर उसले उल्टा झुट बोलेर मान्छेलाई पापमा फसाएको कुरा पनि हामीलाई थाहा छ। तसर्थ हामी यस्तो कुरालाई बाइबलका विभिन्न पदहरू, थुप्रै पदहरू, झुट नबोल्ने कुरा, हाम्रो ओठ मुखमा लगाम लगाएर बोल्ने कुरा धेरै छन् र यो कुरा थुप्रै ठाउँमा लेखिएको पनि छ। र प्रिय दर्शकहरू, तपाईँहरू अहिले आज अप्रिल फर्स्टमा हुनुहुन्छ, तपाईँहरूलाई परमेश्वरको वचनले प्रष्टसँग भनेको छ कि तिमीहरूले यस्तो गलत कुरा बोलेर अरूलाई धोका नदेऊ। अरूलाई धोका दिनु भनेको आफै धोका पाउनु हो। अरूलाई नठग, अरूलाई ठग्नु भनेको आफै ठगिनु हो। र अरूलाई छलकपट नगर, अरूलाई छलकपट गर्नु भनेको आफैलाई धोका दिनु हो, सर्वोच्च परमेश्वरलाई धोका दिनु हो। तसर्थ यस्तो कुरा नगर्नको लागि परमेश्वरको वचन अब अन्तमा म एउटा पढिदिन्छु। कलसियन्स च्याप्टर 3 9 र 10 पदले भन्छ, कलसीको पुस्तक 3 अध्यायको 9 र 10मा, do not lie to one another, तिमीहरू एकले अर्कालाई झुटो नबोल। Since you laid aside the old self with its evil practice and have put On the new self who is being renewed to a true knowledge according to the image of the one who created him. परमेश्वरका जन छोराछोरीहरूले एकले अर्कालाई झुटो बोल्न सुहाउँदैन, एकले अर्कालाई ठग्न मिल्दैन, एकले अर्कालाई छलकपटको शब्द गर्नु हुँदैन। यो गर्नु परमेश्वरलाई मनपर्ने कुरा होइन। हामी त ज्योतिका सन्तान हौँ, हामी नयाँ गरी जन्मेका छौँ भने हाम्रो बोली वचनबाट पनि परमेश्वरको महिमा होस्। र अहिले संसारका मान्छेले अप्रिल फुलको दिनमा झुटो झुटो कुरा गरिरहेका होलान्, कतिजनालाई हाँसोको पात्र बनाउने योजना होला, कतिजनालाई के अरे कमेडी दिएर गिल्ला गर्न खोजेका होलान्, तर त्यो सांसारिक कुरा हो। तर हामी परमेश्वरका जनहरू, माथिका मानिस, स्वर्गीय प्राणी, स्वर्गीय नागरिक पाएका मानिसहरूले चाहिँ यस्ता कुराबाट टाढा रहौँ भनेर म आज तपाईँहरूलाई यो अप्रिल फर्स्ट 2020 को विशेष के अरे जानकारी दिन चाहन्छु। र आउँदो 1 अप्रिल 2021 मा अर्को दिन हुनेछ र त्यो दिनलाई हामी मान्ने छैनौँ, हामी बाइबल अनुसार चल्नेछौँ भनेर उत्साह दिन चाहन्छु। प्रभुले आजको वचन हेराए यो जानकारी दिएमा प्रभुले आशिष गर्नुभएको होस्। जय मसीह।